यो दुध दुहुन चाहिँ पहिले नै सिक्नु भएको थियो?
यही गाई किनेको नै सिकेको।
नत्र आउँदैन थियो।
आउँदैन, गाई सँगसँगै त्यो दुध दुहुन सिकाउनको लागि मान्छे पनि लिएर आएको थिएँ।
चारो चाहिँ के दिनुहुन्छ यिनीहरूलाई?
यो हाम्रो त यो धान मकै,
ए धान मकै जुन त्यो,
हामी लोकलै चारो खुवाउँछौँ। अहिले मैले त्यही 7-8 वर्ष भयो आफैले आफ्नै व्यवसाय सुरु गरेको थिएँ।
ए आफ्नै व्यवसाय।
हजुर।
यिनीहरूलाई दाना पानी चाहिँ कसरी दिनुहुन्छ तपाईँ? के के दिनुहुन्छ, कति कति समयमा दिनुहुन्छ?
अब हाम्रो बिहान हामीले खुवाउने चाहिँ त्यस्तो भनेर त्यो हामी प्यालेट दाना खुवाउँदैनौँ, गाईलाई अझै कमजोर बनाउँछ।
हजुर।
हामी चाहिँ त्यही मखनहरू भनेको त्यो सबै थोक मिसिएको दालको ढुटोहरू मिसिएको हुन्छ हो, त्यो ल्याउँछौँ।
हजुर।
अनि त्यो मखन, मकैको पिठो अनि पिना, यो तिनवटा चिजलाई चाहिँ मिसाएर खुवाउँछौँ।
ए हेलो, नमस्ते, म माझा घरे। आज म यो काँकरभिट्टाभन्दा केही माथि छु। मेचीनगर कति हो दाजु यो? मेचीनगर 5मा छु र एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ यो गाई पालन गर्नुभएको छ होइन। साथै उहाँसँग यो लोकल कुखुराहरू मेरो पछाडि तपाईँले देखिरहनु भएको छ नि, लोकल कुखुरा टर्कीहरू पनि यहाँ चाहिँ करिब 60-70वटा 100को सङ्ख्यामा छ र यता चाहिँ गाई छ 14-15वटा गाई होइन। यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको छ, कसरी सुरु गर्नुभयो होइन, यो व्यवसाय गर्दा चुनौतीहरू के के छन्, अनि यसरी वास्तविक कृषकलाई चाहिँ सरकारको आँखा पुगेको छ कि छैन भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू मैले धेरै कुरा गरिरहनु भन्दा पनि जस्तो यहाँ जो कृषक हुनुहुन्छ, यो अहिले पशुपालन गरिरहनु भएको दाई हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
म पवन बस्नेत, यो मेचीनगर 5 मधुटोल, माता चोक पनि भन्छ, माता चोक, हाम्रो टोल चाहिँ मधुटोल।
हजुर। माता चोक, मधुटोल।
हजुर।
ए अहिले तपाईँ के के गर्दै हुनुहुन्छ?
अहिले मेरो यो गाई फार्म
हजुर
अनि मिल,
हजुर।
त्यहाँबाट तपाईँको अहिले यसपालिदेखि कुखुरा पनि अलिअलि पाल्दैछु।
ए कुखुरा पनि पाल्नु भएको छ?
हजुर, कुखुरा पाल्दैछु। अनि मिलमा यसो अब यी धान किन्ने, चामल बेच्ने,
ए जे होस् चल्दैछ जीवन।
हजुर त्यसरी चलिरहेछ।
गाई हेरौँ न। गाई पालन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो मेरो 72 सालदेखि हो।
ए 2072 सालबाट।
हजुर, 2072 सालबाट मैले 4 माउ गाईबाट सुरु गरेको।
ए कतिवटा? हजुर
यिनीहरू अहिले मेरोमा अन्त अब पहिले अरू पनि बेचेँ पनि,
हजुर
अनि ती ठुला गाईहरू चाहिँ लाखभन्दा माथिको गाईहरू मैले ल्याएको थिएँ, मुन्डी गाईहरू थिए।
हजुर।
अनि त्यही गाईबाट सुरु गरेको। त्यही गाईको बाछीहरूबाट चाहिँ फेरि अब यो अरू बाछीहरू पनि छन् त्यहाँ।
यी चाहिँ कुन हो त? यो गाईहरू छ नि यता, यो कुन गाईहरू हो?
हजुर, त्यही जर्सी नै हुन्, हुनु चाहिँ त्यही तपाईँको मुन्डी गाईकै बाछीहरू हुन्।
ए मुन्डीकै बाछी।
हजुर
जस्तो मुन्डी भन्नुहुन्छ नि तपाईँहरू, त्यो मुन्डी चाहिँ कसरी, यसलाई कसरी हामीले चिन्ने, के हुन्छ त्यसको पहिचान चाहिँ खासमा?
हजुर, भनेको तपाईँको सिङ हुँदैन, यिनीहरू चाहिँ बिहारबाट आएका गाईहरू हुन् पहिले, यसका माउहरू चाहिँ यिनीहरू चाहिँ यहीँ जन्मेका हुन्।
ए सिङ हुँदैन त्यसको चाहिँ। ए बिहारबाट आएको। हजुर। अथवा मुडुली समग्रमा नेपाली भाषामा भन्दाखेरि।
हजुर हजुर, मुडुली, मुडुली तपाईँको त्यो सिङ हुँदैन नि, त्यही भएर मुन्डी गाई भनेको हो।
ए सिङ नभएको कारणले चाहिँ मुन्डी गाई भनेको नि।
हजुर, अब यिनीहरूलाई पनि बनाउनु चाहिँ मिल्थ्यो, तर मैले चाहिँ किनभने बनाइनँ।
हजुर।
अब तपाईँको यो गाई बाछा जन्मेको 15 देखि 22 दिनभित्रमा त्यो रगेट्नु पर्दो रहेछ।
ए त्यसो सिङलाई।
त्यस सिङलाई रगेटेर चाहिँ पुरै घाउ भए पछाडि पहिले मैले एउटा पहिले ल्याउँदाखेरि मसँग त्यस्तो बाछी आएको थियो, उनीहरूले बनाएको।
हजुर। ए हजुर हजुर।
अनि त्यो देखेर मैले चाहिँ मुन्डी बनाइनँ।
किन त्यसरी बनाउँदा चाहिँ जस्तो फाइदा घाटा के हुँदो रहेछ?
त्यो घाटा फाइदा भन्दा पनि अब कस्तो भने सिङ नहुँदाखेरि यसो मान्छेलाई हान्छ कि भनेर चाहिँ डरले त्यो सिङ मोडेका हुन्। आखिर त्यो सिङ हुँदा पनि केही असर त गर्दैन।
केही गर्दैन नि।
हजुर,
अहिले यहाँ दुना चाहिँ कतिवटा छ तपाईँसँग?
मेरो यो 4वटा माउ छन्, त्यो 4वटा माउ हो।
ए भनेपछि हजुर।
यिनीहरू चाहिँ यी कोरलीहरू हुन्।
ए यी चाहिँ कोरली, यिनीहरूकै हुन्छ सबै?
हजुर हजुर, यिनीहरूकै हो।
ए चाटा माउ कति दिन्छ अहिले दुध?
अहिले त्यो 25-30 लिटर होला।
25-30 लिटर।
हजुर, अहिले बकेर्ना छन्, थाकेको भन्दा नि बकेर्ना छन्।
थाकेको बेला हो? ए बकेर छन्। ए जस्तो यो ओल्लो छेउको माउ छ नि, यो एउटा यो नजिकै छ हाम्रो होइन, यो पनि क्रसै हो?
हजुर हजुर, क्रसै हो।
यसले कतिसम्म दुध दियो?
यसले यो ब्याउँदाखेरि नि यसको 14 लिटर दुध आयो पहिलो बेतमा, पहिलो बेतमा।
ए 14 लिटर आयो। पहिलो बेते हो?
हजुर, यो अहिले दोस्रो बेत हो।
ए अब दोस्रो बेत हुँदैछ।
हजुर,
उतापट्टिका गाईहरू?
तिनीहरू पनि त्यो त्यहाँदेखि उता त्यो पहिलो बेत हो, त्यसको पनि त्यसले पनि 12-13 लिटर दुध दियो।
हजुर।
त्यहाँदेखि उताकाहरू पनि त्यो ठुलो रातो पनि पहिलो बेतकै हो।
हजुर।
अब अहिले चाहिँ बकेर्ना भएका छन्, त्यही भएर दुध घटेको छ।
अलिक घटेको छ है।
हजुर।
यो गाई पालन गरौँ भनेर चाहिँ कसरी सोच आयो, के गर्नुहुन्थ्यो योभन्दा अगाडि तपाईँ?
म योभन्दा अगाडि फर्निचरमा काम गर्थेँ।
फर्निचरमा आफै खोल्नु भएको कि अरू कसैको?
हजुर। होइन, अरूकै फर्निचर।
अरू केमा गर्नुहुन्थ्यो?
हजुर, काँकरभिट्टा सयपत्रीमा काम गर्थेँ।
हजुर।
धेरै अगाडिदेखि नै गरेको, अब 12-13 वर्षदेखि गाँठान काम गरियो। अहिले मैले त्यही 7-8 वर्ष भयो आफैले आफ्नै व्यवसाय सुरु गरेको चाहिँ।
ए आफ्नै व्यवसाय।
हजुर।
यिनीहरूलाई दाना पानी चाहिँ कसरी दिनुहुन्छ तपाईँ? के के दिनुहुन्छ, कति कति समयमा दिनुहुन्छ?
ए अब हाम्रो बिहान 4:30 5 बजीदेखि 5 बजी खुवाइन्छ।
हजुर।
अब अहिले भनेको तपाईँको 2 बजीदेखि अब यी दानाहरू यहाँ भिजाइरहेको छ।
ए यो दानाहरू भिजाउनु भएको छ, यसमा के के छ?
हजुर, यो भाँडा भाँडामा दाना छन्।
तपाईँ आफै तयार गरेर दिनुहुन्छ कि बजारबाट ल्याएको दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
यसमा यस्तो छ, अब हामीहरूले त्यो बजारबाटै किन्ने हो, मक्खनहरू, मकैको पिठो, पिना हो यस्तोहरू खुवाउँछौँ।
हजुर। ए यो बजारबाटै ल्याएको खुवाउनुहुन्छ।
हजुर।
अनि तपाईँको घरमै मिल रहेछ, अनि मिलबाट उत्पादन हुँदैन दाना त्यहाँबाट आएको?
मिलबाट अहिले त्यो गरेको छैन मैले।
हजुर।
अब मिल भनेको हाम्रो धानको छ, धानको भुस खुवाएर त दुध आउँदैन, दाना खुवाउनुपर्छ। अनि अब मकै चाहिँ तपाईँको अब किनेर ल्याउनु पर्छ, त्यही भएर चाहिँ त्यो मकै किन्नुभन्दा नि हामीहरू पिठो नै किनेर लिएर आउँछौँ।
ए मकैभन्दा बरु पिठै दिनुहुन्छ।
हजुर, पिठै किनेर लिएर आउँछौँ।
हजुर।
अब बिस्तारै सोच बनाउँदैछु मकै किनेर पिठो गाईबस्तुलाई पनि अब बेच्नलाई पनि।
आफै तयार गरौँ कि भन्ने।
हजुर, त्यो योजना बनाउँदैछु।
ए कतिचोटि दिनुहुन्छ यिनीहरूलाई दाना?
यिनीहरूलाई बिहान एकचोटि, अब अहिले 2 बजी घाँस दाना दिएर अनि दुहिन्छ,
अनि फेरि बेलुका दिनुपर्छ पर्दैन?
पर्दैन फेरि भोलि बिहान, दिनमा 2 टाइम।
भोलि बिहान? ए दुई टाइम।
हजुर।
यो मात्रा कति छ यहाँ?
यो एउटा गाईलाई त 2 किलो छ।
2 किलो एउटा गाईलाई होइन?
हजुर।
यसमा चाहिँ जुन तपाईँले बजारबाट ल्याउनु भएको दानाहरू छ त्यही नै छ अहिले?
हजुर, मक्खन हामीले खुवाउने चाहिँ त्यस्तो भनेर त्यो हामी प्यालेट दाना खुवाउँदैनौँ, गाईलाई अझै कमजोर बनाउँछ।
हजुर।
हामी चाहिँ त्यही मक्खनहरू भनेको त्यो सबै थोक मिसिएको दालको ढुटोहरू मिसिएको हुन्छ हो, त्यो ल्याउँछौँ।
हजुर।
अनि त्यो मक्खन, मकैको पिठो अनि पिना, यो तिनवटा चिजलाई चाहिँ मिसाएर खुवाउँछौँ।
ए आफूले घरमा अरू त्यो भिटामिनहरू खुवाउनुपर्छ पर्दैन यिनीहरूलाई? दुध बढाउने औषधिहरू भिटामिनहरू हुन्छ नि।
ए हामी त्यसरी त त्यो गर्दैनौँ।
हजुर।
व्यवसाय भए पनि हामीहरू कस्तो छ भने त्यो धेरै थरीका दबाईहरू औषधिहरू खुवाउँदाखेरि पनि गाईहरू कमजोर हुँदो रहेछन् कि दुध धेरै निकाल्ने।
हजुर। ए
अनि दुध धेरै निकाले पछाडि तपाईँको गाईहरू अनि झ्यापो बसेपछि त दुख्दा दुख्दै कुनै गाई बसिदिन्छन्, उठ्नै नसक्ने हुन्छन्।
उठ्नै नसक्ने। हजुर।
हामीहरूले चाहिँ खुवाउने भनेको उही 4 महिना 6 महिनामा नाम्लेको दबाई खुवाउने, अनि लिभर टोनिक, अनि बिहाको बेलामा क्याल्सियम।
त्योभन्दा अरू केही पनि खुवाउनुहुन्न?
त्योभन्दा अरू खालि दानै हो, दाना र अनि घाँस
धान घाँस, हरियो घाँस कतिको खुवाउनुहुन्छ?
छैन यतिखेर त अलिकति। अनि परालै मिसाएर कुटी काट्ने।
ए अलिअलि हरियो घाँस पराल मिसाउने, कुटी काट्ने, त्यही दिने।
हजुर, कुटी काट्ने, त्यही मेसिन हो कुटी काट्ने मेसिन।
हजुर। ए यो राख्नु भएको रहेछ है।
हजुर।
यो गाई पालन गर्नुभयो नि तपाईँले, कति वर्ष अगाडिदेखि भन्नुभयो?
हजुर, मैले 72 सालमा थालेको।
2072 सालमा ठ्याक्कै।
हजुर हजुर।
कति लगानी गर्नुभयो सुरुमा?
यो त्यतिखेर मैले गाई किन्दाखेरि 4 माउको गाई भनेको 1-1 लाखको 4 लाखको गाई किनेको।
4 लाख रुपियाँको गाई किन्नुभयो, 4 लाखबाट व्यवसाय सुरु भयो।
हजुर, व्यवसाय सुरु गरेको।
अहिले के छ यसको रिटर्न कस्तो हुँदैछ?
ठिकै छ। अब यसो घरकै मान्छेले खटेर गर्न सक्दाखेरि त अब यति गाईले राम्रै पनि हुन्छ।
हजुर।
तर अब त्यही अब घरमा काम गर्ने मान्छे हुँदाखेरि र आफै खट्दाखेरि चाहिँ यसो घर चलाउन ठिकै नै हुन्छ। अब बाहिर अन्त काम गर्नु परेन, आफ्नै भनेको आफै मालिक आफै नोकर। गाईको यो पेसा भनेको यही हो, आफै मालिक आफै नोकर हो यो।
आफै मालिक हुने आफै नोकर हुने। अहिले आफै गर्दै हुनुहुन्छ सबै?
हजुर, म आफै गर्दैछु। काम गर्ने थियो एउटा, अहिले घर गएको छ,
ए हजुर।
अनि अहिले आफै त्यही।
भ्याउनुहुन्छ?
अब दुईजना छौँ बुढाबुढी, भ्याउन चाहिँ एकदम अहिले त्यही गाह्रो छ
हजुर। एकदम समय एकदम प्याक छ।
एकदम। त्यही भएर अब गाई पनि अब बेच्नु पर्ला कि जस्तो पनि छ, किनभने अब भ्याउने अवस्था पनि भएन। दुईजना बुढाबुढी मिलमा जाने कि यता गोठमा आउने कि घाँस काट्नु जाने कि फेरि दुध लिएर काँकरभिट्टा जानु पर्यो।
यता गर्ने कि? ए हजुर। ए दुध पुर्याउनु काँकरभिट्टै जानुहुन्छ है?
हजुर,
यो बाछाहरू बिक्रीमा हो?
हजुर, सबै बाछीहरू म बेच्नै खोजेको।
सबै बिक्रीमा हो?
हजुर
ल आउनुहोस्, यो एक एक गरेर यसको दाम पनि सुनाइदिनुहोस् मलाई, किनभने हाम्रो भिडियो हेरेपछि त अब कतिपयलाई चासो पनि हुनसक्छ नि त, बाछा बाछी चाहियो भने।
हुन्छ। अब तपाईँको यो भनेको यिनीहरू यही माउको बाछी हो यो।
हजुर, यही पल्लोमा। हजुर हजुर।
हजुर, यसकै बाछी हो यो, सिमेन हो भनेको तपाईँको इआई गरेको।
ए एआई गर्नुभएको। हजुर।
हजुर, यो पनि इआईको बाछी हो। यो चाहिँ तपाईँको इआईमा पनि क्रस, यो के भन्छ यो जर्सी होइन, जर्सी चाहिँ यो हो।
यो पनि? हजुर।
यो चाहिँ अर्को ठुलो खालको खै के पो होलिस्टेन।
होलिस्टेन? ए होलिस्टेनको क्रस यो।
यो चाहिँ होलिस्टेनको क्रस। तपाईँको यो बाछी चाहिँ भनेको तपाईँको भोलि अब यो गोरु लाग्ने लगभग बेला भएको हो।
ए
यो ब्याएपछि यसले पहिलो बेतमा 15-16 लिटर दुध दिन्छ।
यसको दाम कति राख्नु भएको छ, सुनाउनु मिल्छ नि?
अहिले हामीले अब भनेको अब बेच्न पर्दाखेरि किन अब पाल्न नसक्ने भएर हो, नत्र अब माउ बनाउने बित्तिकै तपाईँको 1-1.5 लाखको गाई हो।
हजुर।
अब अहिले बेच्नु पर्दा पनि 30-35 हजार दाम पायो भने बेच्नुपर्छ होला बाछीहरू।
अनुमानित 30-35 हजार आयो भने।
हजुर हजुर,
त्यो त कस्तो भन्दाखेरि अब अहिले यहाँ फिक्स भनेको छैन, किन्ने मान्छे आउँदाखेरि त्यो कुरो मिलिहाल्छ, त्यो समस्या विषय भएन।
भनेको होइन, आउँदाखेरि त्यो कुरो मिलिहाल्छ।
यो पल्लो यो
यिनीहरू उस्तै उस्तै नै हुन्छन्। अब आएर कुन मन पराउँछन्, अब ग्राहकहरूले मन पर्दाखेरि त्यही अनुसारले दिने भन्ने कुरा हुन्छ।
दिने भन्ने कुरा हो होइन?
अब यो चाहिँ भनेको तपाईँको एकदम अहिलेको हाइलाइटको हो यो बाछी।
हजुर। कति महिना जतिको भयो यो?
यो लगभग अब 1 वर्षको भयो।
ए एक वर्षको भयो। त्यो पल्लो पनि
अब यो पनि यिनीहरू सेम सेम नै हो।
ए सँगसँगैका हुन्। साइज अलिकति ठुलो यो हो,
यो चाहिँ भनेको जातै ठुलो हो, जातै ठुलो।
जातै ठुलो भयो नि त नि। यी परका बाछा बाछीहरू सबै बाछी हुन्, यी पनि बिक्रीकै हुन्।
तिनीहरू पनि बाछी नै हुन्, सबै बाछी हुन्। हजुर, सबै।
ए ठिकै छ। अब यो भिडियो कसैले हेर्नुभयो, कसैलाई चासो भयो भने म तपाईँको सम्पर्क नम्बर पनि भिडियोमा राखिदिन्छु होइन, उहाँहरूले सम्पर्क गरेर बाछीहरू किन्न पाउनुहुने भयो।
हजुर हजुर। बाछी माउ अब कस्तो भयो भने अब बेच्ने मलाई त रहर त होइन, के भइदिन्छ भने अब यो गोठमा काम गर्ने मान्छे पाइँदैन, अनि अब आफैले भ्याउन पनि नसकिने भयो, भ्याउन गाह्रो भयो।
हजुर। हजुर। सबै भ्याउनै गाह्रो भयो। ए
अब मिलमा धान आउँछ, धान पनि पेल्नु पर्यो।
हजुर
अनि यता अब कोही बेला त अब बिहानदेखि चलेको मिल अब 11-12 बजीसम्म चल्छ दिउँसो बिहानसम्म।
हजुर,
अनि अब घाँस काट्न जान के गर्न पनि भ्याइँदैन, गाह्रो भयो।
गाह्रो भयो अरे। जे होस् यो गाईमा फाइदा चाहिँ फाइदै छ अहिले।
अब आफैले खट्दाखेरि फाइदै हुन्छ।
कति जति निकाल्न सफल हुनुभयो तपाईँ महिनामा अथवा वार्षिक हिसाब हुन्छ नि?
महिनामा हाम्रो यस्तो हुन्छ तपाईँको के हुन्छ भने अब सबै लैनो भएको बेलामा भनेको चारवटा गाईको महिनामा अब 40-50 हजार पनि हुन्छ, आउँछ खर्च कटाएर।
आउँछ। हजुर हजुर।
अब बकेर्ना भएपछि दुध घट्दै घट्दै जाँदाखेरि चाहिँ अब त्यो फेरि घट्दै जान्छ, किनभने अब घाटा हुँदैन।
र पनि घाटा नै चाहिँ छैन, किनभने बाछीहरूबाट पनि फाइदा त हुने भयो नि त, बाछा बाछीबाट नि।
फाइदै छ, बाछी छन् अहिले 5वटा बाछी छन्।
हजुर
अब मैले त 4 लाखदेखि सुरु गरेको हो चारवटा माउबाट।
हजुर।
मेरो उतापट्टि त्यो परैसम्म थियो, मैले लगभग अहिले त्यो कुखुरा खोर छ त्यहाँ, त्यहाँ मेरो यहाँदेखि त्यहाँसम्म 20वटा थिए।
ए ऊ त्यो परसम्मै। हजुर। ए गाई।
त्यो चारवटाबाट चाहिँ बढ्दै बढ्दै 20वटा पुगेको थियो। अनि फेरि हो त्यस्तै गरेर चाहिँ अब नसक्ने भएपछि घटाउँदै घटाउँदै अहिले 9वटा छन्।
अहिले अब यसमा नि घटाउनु पर्ने अवस्था,
अब यसमा पनि अब 4-5वटा घटाउनु पर्ला कि जस्तो लाग्दैछ।
आफूले सक्ने अलिकति मात्रै राख्ने भन्ने कुरा हो।
हजुर, अब किनभने यता कुखुराहरू पनि छन् अलिअलि।
यो कुखुरा चाहिँ कति छन् अहिले तपाईँसँग?
मैले सुरुमा त पहिले सुरुमा 100वटा चल्ला हालेको थिएँ, अनि त्यस पछाडि फेरि अरू 50वटा थपेर 150वटा हो, त्यसमा धेरै बेचेँ।
हजुर। ए धेरै बेच्नुभयो।
हजुर, यो सकिँदै गएको। अब यहाँ पोथीहरू छन्, अन्डा पार्दैछन्।
ए हजुर। टर्की पनि रहेछ होइन?
दुईवटा टर्की पनि छ, भाले पोथी।
हजुर। भनेपछि मल केलाउने राम्रा खेतालाहरू छन् नि त यी।
यसले अलिअलि मल पनि केलाउँछन्, केलाउन चाहिँ, तर यही मलले गर्दाखेरि पनि फेरि मर्दा पनि रहेछन्, यो चिसो धेरै भएर।
ए रोकिएर। ए चिसो धेर भयो।
त्यही भएर
ए तपाईँले फेरि यहीँ पाल्नु भएको रहेछ नि त नि।
यो ठाउँ साँघुरो, अब 2 कट्ठा जग्गामा अलि त्यही त साँघुरो साँघुरै भएको छ।
हजुर, सबै थोक पुर्याउनु पर्यो। हजुर। यी कुखुरामा फाइदा छ?
कुखुरामा पनि अब यस्तो फाइदा भन्दा त्यस्तो त के होइन, यसो घर चलाउन सबै थोक
सबै यताउता तानतुन यता।
तानतुन गर्दाखेरि चलाएको छ।
चारो चाहिँ के दिनुहुन्छ यिनीहरूलाई?
यो हाम्रो त यो धान मकै
ए धान मकै जुन त्यो ए लोकलै खुवाउनुहुन्छ?
धान मकै हामी लोकलै चारो खुवाउँछौँ। हामी त्यो अर्को दाना खुवाएर त्यो मान्छेले हुर्काउँछन्, 2 महिना 3 महिनामा ठुल्ठुलो निकाल्छन्, त्यो खानालाई स्वादिलो हुँदैन।
हजुर। ए तरिका यो छ तपाईँको चाहिँ।
हाम्रो चाहिँ प्योर लोकल हो। हजुर, हामी चाहिँ धान मकै नै खुवाउँछौँ।
अब कतिपयले त तपाईँको लोकल कुखुरा भनेको छ, अनि त्यो यसो म पनि हेर्छु नि त होइन, खालि त्यो किनेको दानो चलानी दाना मात्रै दिएको छ अनि थुनेर राखेको छ, त्यो त लोकल भएन नि।
चल्ला दिने दाना थुनेर राखेको छ। त्यो होइन, त्यो तिनीहरू अब लोकल नाम चाहिँ लोकलै हुन्, तर त्यो हाइब्रिड दाना खुवाए पछाडि भनेको अब मासु टेस्टी हुँदैन।
हजुर, मासु टेस्टी हुँदैन। यी कुखुरामा चाहिँ फाइदा छ?
अब फाइदाको लागि भन्दा पनि हामीहरूले चाहिँ अब गाउँघरमा बसेपछि यसो कहिलेकाहीँ एउटा दुइटा बेचिरहन्छ। अनि के हुन्छ भने फाइदाको लागि पालेको थियो भने चाहिँ अब मैले पनि त्यसरी नै दाना खुवाउँथेँ होला।
हजुर, अलिक छिटै बढोस् भनेर।
छिटै बढ्यो भनेको यो मैले चैतमा हालेको चल्लाहरू हो।
ए चैतका चल्ला हो नि?
हजुर, चैतको चल्लाहरू अब आधीभन्दा बढी चाहिँ बेचेँ।
हजुर
भालेहरू खालि भाले खोज्ने आउँछन्, भालेहरू चाहिँ बेचिसकेँ लगभग।
हजुर।
अहिले पोथीहरू पनि अन्डा पार्दैछन्, दुई चारवटा भाले छन्, घाटा लागेको छैन, अन्डा पार्दैछ।
पोथीले नि घाटा लागेन छ।
अहिले त्यहाँ अब मेसिनमा अहिले यसो चल्ला पनि निकालौँ न त, अब यिनीहरूकै यो पहिलोचोटि अन्डा पार्दैछन् यिनीहरूले।
ए यिनीहरूकै अन्डा राख्नु भएको छ?
हजुर, यिनीहरूले पहिलोचोटि पार्न थालेको अन्डा हुन्।
ए ल यहाँ होममेड पो रहेछ त यो होइन?
ए हजुर, यो चल्ला
यो आफै बनाउनु भयो कि कहाँदेखि ल्याउनु भयो?
यो मैले ज्वाइँकोमा छ तल काँक्रेटामा।
हजुर।
अनि ज्वाइँकोमा अब यस्तो यो त अब सानो हो, यो हातले चलाउने हो, यो चाहिँ यो चाहिँ हातले चलाउने हो।
यो चाहिँ हजुर हजुर।
अब उहाँ चाहिँ ठुल्ठुलो छन्, मेसिनले आफै पल्टाउने ओर्ने गर्ने।
ए यो जस्तो अहिले हामीले खोल्दाखेरि बत्ती निभेको थियो, अहिले फेरि बल्यो, यो के अटोमेटिक हो?
यो अटोमेटिक हो। अब यसको ठिक्क तापक्रम भएपछि आफै निप्छ, अनि फेरि तापक्रम घट्दै गएपछि फेरि आफै बल्छ।
ए हजुर। कतिवटा अन्डा राखिदिनु भएको छ यहाँ?
यहाँ अहिले 36वटा छ।
36वटा। यो कति दिन भयो राख्नु भएको?
यो अस्ति 15 गते राखेको भनेपछि आज 12-13 दिन भयो होला।
12-13 दिन। अनि यो फेन राख्नु भएको छ नि तपाईँले फेरि, यो फेन चाहिँ के को लागि?
हजुर, यो त्यो टेम्परेचरको लागि हो।
ए तल पानी रहेछ होइन?
पानी छ तल, अनि यसलाई चाहिँ तापक्रम मिलाउने।
हजुर। ए यो गर्मी भयो भने चाहिँ त्यो फेन आफै घुमेर?
फ्यान चाहिँ घुमिरहन्छ, बत्तीहरू निप्छन्।
हजुर। ए गर्मी धेरै भयो भने?
गर्मी भएपछि आफै बत्ती निप्छ, अनि फेरि त्यसलाई चाहिने कति चाहिने ताप हो त्यो भएपछि फेरि आफै बल्छ।
हजुर। यो कति दिनमा निस्किने रहेछ यो चल्लाहरू?
यो कुखुराले ओथरे जस्तै 21-22 दिनै लाग्ने रहेछ,
21-22 दिनमा निस्किन्छ।
अनि निस्किन्छ।
यो एकैचोटि राखिदिनु भएको हो?
हजुर, एकै दिन यो 15 गते हालेको अस्ति मङ्सिरको।
एकै दिन? हजुर हजुर।
यो चाहिँ के हुन्छ भने तपाईँको अब कुखुरालाई ओथ्रा दियो भने चाहिँ अब 22 दिनसम्म त्यो कुखुराले ओगटेर बस्नु पऱ्यो।
हजुर
अब यहाँ हालिदिए पछाडि भनेको त्यो माउलाई चाहिँ अन्डा पार्छ पार्छ, अनि ओथ्रा बस्ने बेलामा हटाइदिएपछि फेरि 20-22 दिनमा त्यसले अन्डा पार्न थाल्छ।
हजुर। भनेपछि डबल फाइदा।
डबल फाइदा तपाईँको। अब यो 22 दिनसम्म त त्यसले लिएर बस्नु पऱ्यो, अनि त्यहाँदेखि चल्ला कोरालेपछि भनेको 2 महिना 3 महिना त्यसले डुलाउनु पऱ्यो, गर्दा 4 महिनाको समय लिन्छ।
हजुर।
अब यति गरिदिएपछि त्यसले 20 दिन लाग्दैन, 15 दिनदेखि फेरि अन्डा पार्न थालिहाल्छ।
हजुर। यो तापक्रम मिलाउने चाहिँ यो हो?
हजुर, हो त्यही हो,
भनेपछि अहिले 35 डिग्री सेन्टिग्रेड छ, 35.2।
35। हजुर, यति नै यसलाई चाहिने तापक्रम यही रहेछ। अनि योभन्दा माथि बढेपछि त्यो बत्ती निप्छ।
ए ए जस्तो 36 भयो, कतिसम्म चाहिँ बल्छ यो?
अब एकछिन हेर्नु ल, अब एकछिनमा त्यो निप्छ।
ए आफै निप्छ एकछिनमा। ए यो चाहिँ के को लागि? यो तल्लो छ नि, यो डल्लो
त्यो हजुर हजुर, त्यो फ्यानको लागि दिएको होला।
माथिल्लो, यो टेम्परेचर हेर्ने भयो, मिटर भयो होइन? यो चाहिँ ए फेनको लागि। ए फेनको त्यो चार्जर।
हजुर, भित्र। हजुर,
ए भनेपछि यो कति 38सम्म गयो भनेपछि कति अब निप्छ?
38सम्म अब निप्छ, अब निप्छ।
भित्र बलेकै देखिरहेछ, हामीले उज्यालो देखिरहेछौँ होइन?
हजुर, हो निभो, निभो, निभो।
ल निभ्यो ठ्याक्कै भनेपछि 38.6 हुँदाखेरि निप्दो रहेछ।
अब फेरि त्यहाँबाट घटेपछि फेरि बल्छ
ए भनेपछि यो जे होस् तपाईँ अब यो चाहिँ तपाईँको यसपालि नयाँ चल्ला चल्ला कस्ता आउँछ नि थाहा छैन, निसिन्छ निसिँदैन त्यो पनि थाहा छैन।
नयाँ। मैले पनि यो पहिल्यैचोटि कस्तो आउँछ नि त्यो थाहा छैन। हो, अब हेरौँ, त्यही त पहिलो अनुभव हो।
हजुर। कति वर्ष हुनुभयो?
जेसुकै कुरो पनि। हजुर, म अहिले 50 वर्षको भएँ।
हजुर 50 वर्ष पुग्नुभयो, तर पनि जोस जाँगर घटेको छैन।
हजुर, के गर्नु, घटाएर पनि भएको छैन, अब यसो अब बाँच्नै पऱ्यो।
जन्मथलो कहाँ नि?
मेरो त सुनसरी हो, चक्करघटी।
सुनसरी चक्रघटी।
हजुर हजुर, यहाँ आइपुगेँ गरी खानालाई।
यहाँ आइपुग्नुभयो गरी खाने सिलसिलामा।
अहिले यहाँ आइपुगेर चाहिँ बिहे गरेर यहाँ आएपछि चाहिँ अब बिहे गरेर छोराछोरी भएर पनि जेठी छोरीको बिहे कहाँबाट भइसक्यो।
ए तपाईँ बिहे नभई यहाँ आउनुभएको?
बिहे नभइहाल्यो।
ए भनेपछि बिहे नभई यता आउनुभयो, झापा आउनुभयो।
हजुर,
अनि झापा आएर यतै बिहेदान भयो, यतै चाहिँ अब नानीहरू कतिजना?
मेरो दुईवटा छोरी एउटा छोरा।
ए एकजनाको चाहिँ विवाह भइसक्यो।
हजुर, ठुलो चाहिँको बिहा भयो, अब उसकोले पनि।
हजुर। ए यता मिल है, यो ग्यासहरू पनि राख्नु हुँदो रहेछ, किराना पनि छ।
हजुर, यता ग्यासहरू छन्, किराना पनि छ।
अनि कति भ्याउनुहुन्छ एक्लै?
अब यसो मिल चाहिँ भनेको तपाईँको अब अरूले ल्याएको धान कुट्ने पिस्ने गर्ने, अनि आफैले पनि अब त्यो धान गोदाममा छ किनेको, अनि चामल बेच्छौँ।
हजुर।
अब हामीहरूले चाहिँ हाम्रै मिलबाट।
ए चामल बनाएर बेच्नुहुन्छ? यो तपाईँको मिलको चामल
हजुर,
यो मिल चाहिँ होलर हो, यो ओलो चाहिँ सेलर
सेलर हो, ओलो सेलर, पल्लो चक्की हो त्यो मिल, के अरे मकै पेल्ने।
चक्की। ए यो चाहिँ यहाँको चामल नि, कुन धानको चामल हो यो?
यो हाम्रो लोकल चामल हो यो चाहिँ, यो रन्जित मुसुली।
रन्जित मुसुली।
हजुर, यो 72 रुपियाँ पर्छ
कसरी पर्छ यो किलोको? यहाँ 72 भनेपछि 7 चौको 28, 4 दुन 2880,
क्विन्टल
72 रुपियाँ किलो।
किलो।
मैले मनको भनेको 7200 रुपियाँ क्विन्टल भइगयो होइन?
7200 रुपियाँ क्विन्टल पऱ्यो, 3600 रुपियाँ पऱ्यो 50 किलोलाई।
50 किलोलाई मैले चाहिँ एक मनको निकालेँ क्या, 40 किलोको जोख्दै हिसाब।
अनि हाम्रोमा चाहिँ प्रायः खालि 50 किलै बिक्छ।
ए 50 किलो बिक्छ है।
50 किलै बिक्छ
यसमा कम्प्लेन आएको छ कि छैन?
अहिलेसम्म छैन। किनभने अब हामीहरू धान अरू सेलरले त ठुलो मिलहरूले चाहिँ सबै धान मिसाएर अनि मुसुली भनेर पठाइदिन्छ। हामी चाहिँ यी धान प्रत्यक्ष देखाएर सुकाएर पेलेर दिन्छौँ।
यो अनि जस्तो तपाईँले भनिहाल्नु मिसावटको कुरा होइन, अनि यो सेलरमा पिसेको फेरि त्यो साइज घट्छ चामलको, के के हुन्छ भन्छन् नि, त्यो खान अयोग्य हुन्छ भन्छन्, त्यो चाहिँ हो कि होइन?
हजुर, त्यो यस्तो छ तपाईँको त्यो काँचो धान हुन्छ र अब त्यहाँ भनेको भन्नलाई चाहिँ रन्जित मुसुली नै भन्छन्, तर त्यहाँ बर्खे धानहरू के के जति पनि धानहरू उनीहरूले एउटै साइजमा निकालिदिन्छन्।
हजुर। कट्याकुटुक। ए यहाँ चाहिँ त्यो हुँदैन।
त्यो हुँदैन, हाम्रोमा चाहिँ एकदम क्लियर देखाएर दिन्छौँ हामी।
जस्तो अब यही चामल पनि होइन, यो चट्ट चामल हेर्ने, धान हेर्ने, चित्त बुझो लाने, चित्त बुझेन नमस्कार।
हजुर, लाने। हामीलाई एक दुई दिन अगाडि नै अर्डर गरेर धान चामल बनाइदिनु भन्दाखेरि हामी सुकाइदिन्छौँ, आउनु पेलिदिन्छौँ पनि भन्छौँ हामी चाहिँ।
ए 7200 रुपियाँ क्विन्टल।
हजुर, र यसपालिदेखि चाहिँ अब यो मिललाई पनि अलिक व्यवस्थित बनाउनु पऱ्यो।
ल ए यो चाहिँ अलिक बढाउने भन्ने कुरा।
यसलाई पनि अलिक ठुलो बनाउनु पऱ्यो र अनि तपाईँको एउटा खुदी चाल्ने पनि मेसिन राखेर
हजुर।
अनि त्यहाँदेखि चाहिँ खुदी अलग्गै निकालेपछि चामल अझै क्लियर हुन्छ। त्यसरी अब व्यावसायिक तरिकाले नै गरौँ भनेर।
ए ए ए ए अहिले चाहिँ खुदी पनि अलिअलि हुन्छ यसमा?
यो अहिले निकालेको छैन यिनीहरूमा चाहिँ, र पनि यतिको चामल राम्रो क्लियर छ।
ए यस ठिकै छ। ए भनेपछि जस्तो अब तपाईँको यतापट्टि घर है, यहाँ पसल अनि जस व्यवसायहरू चलिराखेकै छ।
हजुर, यो घर चलिरहेको छ।
अब गाई चाहिँ घटाउँछु भन्नुभयो, कुखुरा र मिल चाहिँ बढाउने?
हजुर, अब कुखुरा पनि अब यसो अलिअलि कुखुरा पनि अब यो यसपालिबाट सुरु भएको हो, यो कस्तो हुन्छ।
हजुर।
अनि अब मिललाई चाहिँ अलिक व्यवस्थित बनाउनु पर्ने छ। मिललाई अलिक व्यवस्थित बनाएर अनि अब त्यही धान चामल केही व्यापार गर्नुपर्छ होला, यसो सानोतिनो किराना पनि।
मैले तपाईँलाई एउटा कुरा जोड्न खोजेँ ल, तपाईँको किराना छ होइन, मैले किराना पसल देखाइनँ, किराना छ तपाईँसँग, अब यता कुखुराहरू पनि छन्, गाई छ, यतापट्टि अब मिल छ होइन।
हजुर हजुर हजुर, कुखुरा गाई छ। हजुर
समग्रमा यति सबै गरिरहँदाखेरि नि वार्षिक कति जति आम्दानी गर्न सकिन्छ?
हजुर, अब हाम्रो त यस्तो हुन्छ वार्षिक भनेर अहिले हामीहरूले यति नै भनेको छैनौँ, किनभने अब छोराछोरी बोर्डिङै पढायौँ, विदेश गइएन होइन।
हजुर। हजुर हजुर।
अब पहिले पनि अब पुर्ख्यौली सम्पत्ति पनि होइन हाम्रो।
ए पछि नै जोड्नु भएको
हजुर, यो हामीहरूले नै पछाडि दाजुभाइले नै बाहिर यस्तै फर्निचरमा काम गर्दा गर्दै किनेको जग्गाहरू हो।
यिनीहरू।
यो किनेर अनि यत्तिको सृष्टि गऱ्यौँ भनौँ न।
हजुर। यो गोठ निकै व्यवस्थितै बनाउनु भएछ होइन, अब यो संरचना निकै दह्रो छ।
गोठमा चाहिँ अलिअलि लगानी भएको छ, दह्रो छ।
फेरि अब गाई चाहिँ छोड्छु भन्दै हुनुहुन्छ, कामदार अभावले नै हो कि खासै मुनाफा नभएर
कामदार यस्तो हुन्छ तपाईँको के छ भने अब यति चारवटा माउलाई भनेको यो चारवटा माउले उति 5वटा बाछी पनि पाल्नुपर्छ यिनीहरूकै दुधले, किनभने अब यसैको आश्रयले त यो चलेको छ होइन र।
अहिले? हजुर।
अब मलाई पनि यसो खानालाई अब यसैले पुर्याएको छ, खानु पनि पर्यो, अनि ती बाछाहरूलाई पनि अब दाना पानी पनि खुवाउनु पर्यो, यिनीहरूले नै खुवाएको छ।
हजुर चाहियो, खानु पनि पर्यो नि त पालेपछि। हजुर।
त्यो भएर यति गाईको लागि मान्छे राखेर चाहिँ पोसाउँदैन, आफै खट्नुपर्छ।
घाटा हुन्छ। हजुर।
यति गाईलाई आफैले खट्दाखेरि पनि अहिले चाहिँ भनेको अहिले दुध कम्ती हुँदा पनि त्यही महिनाको 15-20 हजार चाहिँ दिन्छ हामीलाई पनि उसले खाएर।
आफैले खट्दाखेरि उसले खायो अरे, आफूले दुध खायो अरे, त्यति चाहिँ आमदानी गरिराखेकै छ।
गरेको छ अहिले पनि।
हजुर।
तर मेरो चाहिँ अब यो कामदार भनेर यो दुईजना मात्रै छौँ घरमा, घरको परिवार कम्ती भएकोले गर्दा चाहिँ अब बेच्नुपर्छ होला कि जस्तो पनि लाग्दैछ।
अब चाहिँ बेच्ने सोच बनाउँदै हुनुहुन्छ।
हजुर,
ए
अब भ्याइँदैन, नभ्याएपछि के गर्ने हो।
यसो अब यो 50औँ वसन्तमा लाग्दाखेरि हुन्छ नि, जस्तो जिन्दगी के रहेछ, के बुझ्नुभयो तपाईँले अहिलेसम्मको एउटा अनुभव होइन, अनुभवले नि बताउँछ नि त यो चाहिँ रहेछ है भनेर, के बुझ्नुभयो?
हजुर, खोइ जिन्दगी होइन, अब यस्तै हो जिन्दगी भनेर त जहिले तहिले सुखै सुख पनि हुँदैन, यस्तै सुख दुःख चलेकै छ।
हजुर।
किनभने अब अहिलेसम्म त्यस्तरी कमाएर पनि सुखमा पनि छैन र साह्रै दुःखमा पनि छैन, ठिक्कको अब चलिराखेकै छ।
जिन्दगी एभरेज चल्दैछ।
अब छोराछोरी पढेका छन्, अब यसैको कमाइले अब छोराछोरी बोर्डिङ पढाइयो, अब दुईवटा छोरीले ब्याचलर सके।
हजुर। हजुर।
अब सानो चाहिँ अहिले छोरो 10 वर्षको छ, अहिले 4मा पढ्दैछ एमइटीमा।
हजुर। एमएटी बिर्तामोड।
होइन होइन, यहाँ काँकरभिट्टा हजुर छ, एमइटी पढ्दैछ।
ए यहाँ पनि छ एमएटी। हजुर। हजुर।
यसैले पढाएको छ, सबै थोक यसैले चलाएको छ।
यसैले गरिरहेछ है।
यही मिल हो, यही गाई हो,
हजुर। जस मिश्रित व्यवसायले चलेकै छ।
चलेको छ।
अब तपाईँसँग कुराकानी पनि गरियो है, कुराकानी अब तपाईँ पनि एकदम व्यस्त, गाई दुहुने बेला भइसक्यो होला।
हजुर हजुर, अब 2 बजीदेखि यिनीहरूलाई खाना, अब खाना दाना दिएर अनि
ए अब दुहुने सुरसार पनि हुन लाग्यो है।
हजुर अब 2 बजीदेखि यिनीहरूलाई खुवाउने दुहुने,
हजुर। ए अब घाँस दिनुपर्छ पहिले।
अब पहिले कुटी हालिदिने, अनि त्यस पछाडि दाना हालिदिने माथिबाट, उनीहरूले खान थाल्छन् अनि आफू दुहुने।
हजुर। ए भनेपछि बाछो लगाइरहनु परेन।
बाछा यिनीहरू त अब बाछा ठुल्ठुला भइसके,
हजुर।
त्यही भएर यिनीहरूलाई अहिले बाछा चाहिँदैन।
ए घाँस खाने डुँड चाहिँ यता?
हजुर
ए ठ्याक्क घाँटी अडिने ठाउँ पनि बनाउनु भएको रहेछ नि त।
हो,
घाँस चाहिँ लगभग एउटाले कति किलो जति खान्छ होला?
अब यो अहिले त सुक्खा छ, त्यो सुक्खामा भनेको त्यही 5 किलो जति हुन्छ होला।
एउटालाई बिहान बेलुका 5 किलो।
होइन एक तालमा, तर हुँदैन 5 किलो, पराल कति पो हुन्छ र, त्यो 2-3 किलो 4 किलो 3 किलो जति हुँदो हो।
ए एक तालमा? परालको वजनै हुँदैन। अब यो यिनीहरूले खाएर पानी खाएर एकदम ढाडिएर अगाउनु पर्यो।
हजुर, अब यसमा भनेको यो परालमा चाहिँ अब 2-2.5 किलो, यो भिजेको दाना छ अहिले 3-4 किलो भएको छ दाना भिजेर,
हजुर। हजुर। ए
लगभग अब यो भनेको 5 किलो भएको छ अहिले।
भिजेर।
बिहानदेखि ढड्याएको।
ए बिहानै ढड्याउनुहुन्छ?
हजुर,
अनि त्यसरी ढड्याउँदा अमिलो हुँदैन?
होइन हुँदैन यो।
ए यसरी यो गाई पालन तपाईँले अब पशुपालन गरिरहँदाखेरि नि जस्तो हुन्छ नि आफ्नो एउटा अनुभव होइन, व्यापार व्यवसायमा अथवा पशुपालनमा अनुभव पनि हुन्छ नि त आफूले गर्दा गर्दा भोगेर।
हजुर हजुर हो,
यो कहिलेकाहीँ चाहिँ एकदम घाटा भएर विरक्त लाग्ने, यसो पुरपुरामा हात राखेर बस्ने दिन आयो कि आएन हौ?
त्यस्तो त भएको छैन।
त्यस्तो चाहिँ छैन।
किनभने अब त्यस्तो हुन्थ्यो भने त अब मेरो भनेको अरू योभन्दा अर्को पाटो छैन।
हजुर।
अब मेरो पाटो भनेको यही दुईवटा हो, गाई र मिल।
हजुर।
मिल पनि मैले गाई पालेको 2 वर्ष पछाडि खोलेको मिल हो
भनेपछि मिल गाई नै खोलिदियो, त्यसरी बुझ्दा हुन्छ नि हामीले।
भन्नुपर्छ, त्यही भन्नुपर्छ। हजुर हजुर
यो जग्गा जमिन चाहिँ फर्निचरले जोडिदियो।
हजुर, बाहिर काम गरेर किन्यौँ।
अहिले गाई पालिकन नि ठोस आफूले गरेको प्रगति चाहिँ के के छ यो 10 वर्षमा?
हजुर, अब त्यस्तो साह्रै त त्यही अघि मैले भने नि, अब त्यही हो घर खर्च, अब केटाकेटी पढाउनु,
हजुर।
अब एउटा छोरीको बिहे पनि गरियो,
ए गाईले नै।
यही हो। अब अरू बाहिर कमाइ केही पनि छैन,
हजुर।
यसैले चलाइराखेको छ,
जस गाई पालन मिल अरू व्यवसाय गर्दाखेरि जीवन चलेको छ, भोलि पनि चल्ला?
चलेको छ। अब यो यत्तिकै चलिरहन्छ नि।
कहिलेसम्म पाल्ने गाई चाहिँ तपाईँ अब?
होइन गाई चाहिँ अब यस्तो भयो, दुईजना मात्रै घरमा भएपछि
होइन, सङ्ख्या घटाए पनि गाई त राख्नुहुन्छ होला नि त।
राख्छु त्यो त, कहाँ सबै त हटाउँदिनँ, दुई तिनवटा त राख्छु।
सबै हटाउँदा त फेरि अरूले के भन्नुहुन्छ थाहा छ?
त्यो
टेरिकालु डरलाग्दो घाटा बसेर बेचेछ नि हो भन्ने कुरा पनि आउनु पेर्लाउँदैन त।
होइन, यो घाटै भनेर चाहिँ होइन मेरो चाहिँ, अब किनभने अब खट्ने मान्छे नभएर अब 3-4 जनाको जन थियो, सबैजनाले गर्ने हो भने चाहिँ फेरि त्यस्तो उयो छैन, फाइदै छ।
हजुर। हजुर। एकदम राम्रो फाइदै छ।
घाटै भनेर चाहिँ त्यस्तो भागिहाल्ने अवस्था चाहिँ होइन।
हजुर।
तर यहाँ भागेका पनि छन्, फर्म खोलेर भागेका पनि छन्।
भागेका छन् है मान्छेहरू धेरै।
यहाँ माथिहरू धेरैवटा फर्महरू बन्द भएका छन्।
हजुर, नाम नलिउँ कसैको पनि, व्यक्तिगत रूपमा हामीले नाम लिन चाहिँ मिल्दैन होइन?
तर उनीहरूको तर त्यो चाहिँ कस्तो भइदियो भने आफू साहु बन्यो अनि कामदारको भरमा गाई पाल्नेहरू चाहिँ डुबेका छन्।
हजुर। अँ, त्यसै डुबे है। साँच्ची मैले तपाईँलाई सोध्न छुटाएँ क्या, तपाईँले अब गाई पालन गर्नुभयो होइन, अब यो खोर गोठ अथवा गोठ बनाउँदा यत्रो लगानी गर्नुभयो, अनि अहिले त घर घरमा चाहिँ टोल टोलमा सिंहदरबार पनि छ नि त तपाईँ हाम्रा, ए तपाईँका घरमा चाहिँ आइपुग्यो कि आइपुगेन सिंहदरबार?
हजुर हजुर हजुर। खै अब फर्म दर्ता गर्नुपर्छ, अनुदान पाइन्छ भनेर के के भयो भने फर्म दर्ता पनि गरियो।
हजुर। अँ,
मेरो फर्म चाहिँ अमृत पशुपालन फर्म हो।
हजुर।
अनि फर्म दर्ता गरियो, अब कर चाहिँ तिरिन्छ।
अँ,
अब वर्षमा 4-5 हजार रुपियाँ कर चाहिँ तिराउँछन्, 5,000 6,000।
हजुर।
अब अनुदान भनेको चाहिँ अहिलेसम्म देखिएको छैन।
रातो हुन्छ कि कालो हुन्छ यो?
कालो हुन्छ, त्यो देखिएको छैन।
अनि कतिपय कृषक भन्नुहुन्छ एउटा मेसिन चाहिँ हामीलाई दियो भन्नुहुन्छ, तपाईँले यो पनि आफै खरिद गर्नु पर्यो अहिलेसम्म भनेपछि तपाईँले केही नेपाल सरकारबाट पाउने सेवा सुविधा केही पनि पाउनु भएको छैन।
मैले त केही नै लिएको छैन, सबै आफ्नै हो। पाउने सेवा सुविधा मैले सुविधा केही पनि पाएको छैन।
अनि यो भ्याक्सिन स्याक्सिन आदि इत्यादि सबै आफै जे जे गर्नुपर्छ सबै।
ती भ्याक्सिनहरू चाहिँ अहिले चाहिँ लगभग लगभग वार्डले 2 वर्ष भयो,
ए आजभोलि चाहिँ दिन थाल्यो।
दुईपल्ट भयो मेरोमा। 2 वर्षमा पोहोर एकपल्ट, अस्ति एकपल्ट गएर भ्याक्सिन चाहिँ हाने।
के के को भ्याक्सिन हान्नुभयो?
अस्ति त्यही खोरेतको हाने छ।
ए खोरतको।
हजुर।
ए पालिकाले दिने के के रहेछ, वडाले दिने भ्याक्सिनहरू चाहिँ के के को दिने?
अहिले वार्डले दिने त्यही खोरेतको भ्याक्सिन हो। अनि यसो जाँदाखेरि नाम्ले जुकाको दबाईहरू पनि दिन्छन् अहिले वार्डले,
ए त्योभन्दा अरू धेरै सेवा सुविधा चाहिँ छैन।
त्यहाँभन्दा अरू केही पनि छैन।
अब यिनीहरूलाई यो खाइसकेपछि मात्रै दिने हो यो दाना चाहिँ?
होइन, दाना हालिदिने हो।
अब हालिदिने हो?
हजुर।
त्यहीँ हालिदिनुहुन्छ?
दाना यसकै माथि हालिदिएपछि अब
ए त्यस्तो हुँदा चाहिँ दाना पनि खाए
एकैचोटि दाना घाँस खायो।
घाँस पनि खाए। ल
अनि अब यो खाइसके पछाडि पानी दियो।
हजुर, अनि मात्रै दुहुनुहुन्छ?
होइन, अब दुने।
ए अब दुहुने बेला पनि भइसक्यो।
हजुर,
मैले अल्मल्याएँ कि आवाज?
त्यस्तो होइन।
अब तपाईँसँग कुराकानी गर्दा गर्दै पनि नि अर्को एउटा कुरा छुटिरहेको छ, मैले सम्झिरहेको छु।
हजुर
तपाईँले बाछीहरू चाहिँ बिक्रीको लागि भन्नुभएको छ होइन, तपाईँको सम्पर्क नम्बर यहीँ भिडियोमै भनिदिनुहोस् न कति हो?
हजुर। मेरो 9869 21 76 48
हजुर, 9869 21 76 48।
76 48 चाहियो भने हजुर सम्पर्क नम्बर
कसैलाई चाहिँ चाहियो भने सम्पर्क गरेर हेर्न आउने, चित्त बुझे लाने, नलगे नबुझे हेर्ने, बुझ्ने जाने, त्यति पाइयो।
लाने। हेर्ने जाने पाइयो।
यसरी बिहानै भिजाउँदा अलि एसिडिटी बढेर अमिलो हुँदैन यो?
होइन, यस्तो छ, यो दाना भनेको त्यस्तो त्यो अर्को दाना जस्तो होइन।
ए हजुर।
तपाईँको के हुन्छ भने यो दाना भनेकै यस्तो हुन्छ, यसमा यो पेलेट दाना होइन, यो हो, यो सबै मिसिएको।
ए सबै यो सबै थोकको ढुटो हुँदो रहेछ नि त नि।
यसमा दाल पनि हुन्छ,
ए हजुर
अनि त्यो दालको खोस्टाहरू
हजुर
त्यो सबै मिसिएको हुन्छ, राम्रोसँग खान्छ।
हजुर। यति गरिदिएपछि यिनीहरूले कुटी पनि खाए, दाना पनि खाए होइन, यिनीहरूलाई सबै थोक आयो।
खाए। हजुर। यति भएदेखि यिनीहरूलाई अब एकैचोटि भोलि बिहान
भोलि बिहान अब पानी चाहिँ कति बेला अहिले दुइसकेर?
अब यो खाइसक्छन्, अनि 1 घन्टा पछाडि पानी,
ए हजुर
अब मोटर चलायो, सङ्लो पानी सँगै तान्छन्।
हजुर,
त्यो हाम्रो त्यो खोले पकाएर दिने ओर्ने चाहिँ हुँदैन,
त्यो चलन छैन।
छैन, हाम्रो चाहिँ यस्तै हो।
ए यो दाना चाहिँ अहिले दुने दुनेलाई दिनुहुन्छ प्राय?
हजुर। होइन, त्यो त ऊ बाछाहरूलाई पनि छ त्यो पर भाँडामा।
ए सबैलाई दिनुहुन्छ।
हजुर।
ए ओहो, यसले मलाई गाली गर यहाँ,
खै त्यो बाल्टी ल्याउ त, ओइ मन्जु, ऊ त्यो बाछाहरूलाई दाना हाल्दा।
यसले यता फुल पारेछ अनि मलाई गाली गर नि।
हजुर। त्यसले अन्डा पार्दै होला,
यसले अन्डा पारिरहेछ त्यहाँ, मलाई कराउँदैछ त किन आएको भनेर।
अन्डा पार्दै होला, अन्डा पारेर निक्लेको हो कि
हजुर। ए यहाँ अन्डा छ, यसलाई लानु, फुटाउँछ यी
अन्डा पारेर निक्लेको
होइन। यहाँ त अनि मजा भइगयो नि त, डुँडतिर पनि अन्डा, उता चाहिँ पर पनि अन्डा।
पारेछ। ऊ त्यहाँ पनि पारेको छ।
अब दुने हो अब?
हजुर, दुने हो।
ए ल काम गर्नु न तपाईँ।
यहाँ पनि पारेको छ अन्डा त,
ए यतापट्टि पनि पारो।
यहाँ पनि दुईवटा रहेछ,
लो मजा पो रहेछ त हौ। अन्डा खोज्न त यसो डुँडतिर यसो कता टाढतिर
यहाँ दुईवटा छ। यता छ, ऊ माथि परालतिर कता कता पार्छ पार्छ।
के यो दुहुँदाखेरि तेल प्रयोग गर्नुहुन्छ?
हजुर, तोरीको तेल हुँदा तोरीको तेल नभए अब अर्कै भए पनि
ए तोरीको तेल प्रयोग गर्नुहुन्छ? ए म आउँदा उफ्रेला कि नउफ्रेला?
हो। त्यहाँ साइडबाट गर्नु न, डराउँछन् अलिक हुनु चाहिँ, किनभने नौलो मान्छे देखेपछि अलिक डराउँछन्।
ए अलि डराउँछन्? हजुर। जस यसरी काम गर्दा मलाई एउटा चाहिँ के मजा लाग्यो थाहा छ?
हजुर
दुध खान मन लाग्यो, दुध आफ्नैमा भइहाल्छ।
आफ्नै भइहाल्यो,
यसो कहिलेकाहीँ चाहिँ नि लोकल भाले नै बजाउन त भन्दा पनि यहाँ छँदैछन् होइन, किन्नु जानु परेन।
छँदैछ। हजुर परेन।
यो कसरी बिक्छ यो लोकल कुखुराहरू यहाँबाट? भाले कति, पोथी कति कि कसरी हुन्छ?
हामीहरूले अब 600 रुपियाँले भाले बेचिरहेछौँ।
हजुर
अब लगभग लगभग भाले पनि सकियो, पोथी अन्डा पार्दैछन्, कोही पार्ने बेला भएको छ।
हजुर।
अब पोथीहरू चाहिँ 550ले दिने भन्दैछु।
तर अहिले त अब बिक्री गर्नुहुन्न होला नि त होइन?
होइन, ल अब किन्ने आउँदाखेरि दिन्छौँ।
ए जे सबै यिनीहरूले अन्डा पनि पार्दैछन्।
अन्डा पनि पार्दैछन्, अब कसैलाई अन्डा पार्ने पनि चाहिन्छ नि त, अन्डा पार्दै गरेको पनि चाहिन्छ।
हजुर हजुर।
अनि हो त्यही
ए त्यस्तो आयो भने दिनुहुन्छ।
आयो भने पनि हामी बेच्छौँ।
ए अनि यो दुध चाहिँ कसरी बिक्छ काँकरभिट्टामा?
अहिले हाम्रो चाहिँ काँकरभिट्टामा लगिँदाखेरि 75ले बिक्दैछ।
ए उहाँ पुर्याइदिँदा 75।
हजुर लगेर हामीले लगेर डेरीलाई दिन्छौँ।
अब यहाँ घरतिरै बेच्नु पऱ्यो भने चाहिँ
यहाँ अहिले गाउँमा पनि 80ले त बेचिरहेको छ।
80ले?
80ले। अब कस्तो भने तपाईँको आधी किलो ठेका लानेहरू छन्, अब सबै लाने हुँदा त हामी गाउँैबाट घरैबाट पनि 70ले पनि दिन्छौँ नि त।
हजुर
तर
हजुर। ए सबै लाने हुँदा चाहिँ
सबै सधैँ लाँदाखेरि अब एक दिन लगेर त के गर्नु र।
सधैँ लाँदा हजुर, एक दिन लगेर त अर्थ पनि भएन। ए ल, यो दुध दुहुन चाहिँ पहिले नै सिक्नु भएको थियो?
यही गाई किनेको नै सिकेको।
नत्र आउँदैन थियो।
आउँदैन गाई सँगसँगै त्यो दुध दुहुन सिकाउनको लागि मान्छे पनि लिएर आएको थिएँ।
हजुर।
अनि उनीहरूले आएर एक दिन दुई दिन त दुइदिए। अब सधैँभरि अर्काको मान्छेले दुहेर हुँदैन भनेर आफैले अब बिस्तारै बिस्तारै सिकेर अहिले आफै दुहुन्छ।
भनेपछि त्यो गाई ल्याइदिने मान्छे पनि छक्क पऱ्यो होला नि दुहुन आउँदैन भन्दा।
त्यतिखेर त्यहाँ गएर उनीहरूलाई मैले फर्मबाटै ल्याएको हो।
हजुर।
अनि फर्मबाटै ल्याउँदाखेरि चाहिँ मलाई गाई दुहुन आउँदैन, अब मलाई नआउन्जेलसम्म चाहिँ दुहुनलाई पनि सिकाइदिनुपर्छ है भनेर उनीहरूले मान्छे पनि पठाइदिएको।
तपाईँको प्रस्ताव राख्दा अलि हाँसो पनि होला नि एकछिन त।
अब आएर उनीहरूले यसरी दुने भनेर अब यसरी हाम्रो चाहिँ अब पहिले चाहिँ कस्तो हुन्छ भने यसरी दुहुन्छन् नि त, अब हामी चाहिँ ख्यापो यसरी, उनीहरूले यो तरिकाले दुहुन चाहिँ सिकाएको।
हजुर। ए यसरी दुहुने भनेर।
यस्तो हुँदा चाहिँ भनेको हात बाउडिँदैन।
ए यसरी चाहिँ? ए ल, भनेपछि गाई पालेपछि दुध दुहुन पनि सिकियो,
सिकियो।
अहिले सिकाउने भइयो।
हजुर एक किसिम यो रमाइलो पनि छ कि अब आफ्नै काम हो।
हजुर।
अब अर्काको काम गर्दाखेरि चाहिँ अब अर्काको निगरानीमा काम धेरै गऱ्यौँ हामीहरूले, त्योभन्दा यो भनेको आफ्नो खुसीको काम हो यो।
ढुक्कले गर्न पाइयो होइन?
ढुक्कले गर्न पाइयो।
हजुर,
अब यही हो, आफै नोकर आफै मालिक,
सबै आफै गर्न पाइयो।
आफै।
ए अब चाहिँ बकेर्ना भएछन् नि। यो कति कति महिना अगाडि ब्याएको थियो यो?
अहिले यो बगेर भयो, यो 6-7 महिना भयो। अब गोरु लाग्ने बेला भएको हो।
ए गोरु लाउनु भएको छैन?
अहिले अब यो जाडो महिनामा त्यति उयो हुँदैनन्,
ए हजुर।
अब फेरि यो फागुन लागेपछि गोरु लाग्छन्,
जाडोमा अलिक सक्सेस हुँदैन?
अलि सक्सेस हुँदैन।
यसलाई के गर्नुहुन्छ, एआई नै गर्नुहुन्छ कि?
हामी यही नै गर्छौँ।
हजुर।
तर यतिखेर अलिकति जाडो महिनामा चाहिँ त्यो गाई हिटमा आएको अलिक थाहा पनि हुँदैन, अनि त्यहाँदेखि कतिखेर खोजेको समय मिल्दैन, अनि उल्टिने धेरै हुन्छ,
ए हजुर। ए त्यो हुँदा खर्चिलो मात्रै भयो।
खर्चिलो भयो।
यो कति महिनासम्म दुहुन मिल्छ यसलाई?
यो नथाहा यो भनेको तपाईँको अब गोरु लागेर आफैले छोड्नुपर्छ।
ए
अब भनेको यही गरियो भने अनि 5 महिना 6 महिनामा चाहिँ तपाईँको दुध छोडिदियो 3 महिना, अनि फेरि ब्याउँछ, फेरि दुहुन थाल्यो।
हजुर। ए भनेपछि थाक्ने भन्ने हुँदैन, आफै बुझेर छोड्नु पर्यो।
यिनीहरू थाक्ने भन्ने हुँदैन, हुँदैन। यो गोरु लागेन भने पनि मेरो एउटा गाई थियो, 4 वर्षसम्म दुध दिइरहेको थियो गोरु, 4 वर्षसम्म।
हजुर। 4 वर्ष लगातार।
यो गाईको चाहिँ भनेको तपाईँको नब्याउन्जेल गोरु नलागे पनि लागेन, अब 4-5 वर्ष लागेन भने दुध दिइरहन्छ। दुध चाहिँ अलिकति घट्छ, लैनोको जस्तो चाहिँ हुँदैन, आउन चाहिँ छोड्दैन।
हजुर, तर आउन छोड्दैन। ए अब कुन यसलाई दुहुनु हुने?
अब यसलाई हजुर
ए पल्लोलाई। ए भनेपछि कृषि पेसा मजै छ, मजाले गर्दाखेरि आफै लगानी आफै खट्ता।
आफै खट्ने आफ्नै लगानी हो।
हजुर।
त्यो हुँदाखेरि अब त्यो धेरै कमाउँछु भन्नेलाई चाहिँ यो हुँदैन।
अब आफ्नो व्यवसाय आफै गर्छु, आफै खटेर अब अर्काकोमा गर्नुभन्दा आफ्नै कृषि पेसा गर्छु भन्दाखेरि चाहिँ सजिलै छ।
ठिकै छ होइन?
ठिकै छ।
तपाईँले सुरुमा गाई किन्नुभयो नि, त्यति बेला लगानी चाहिँ ऋण खोज्नु पर्यो कि आफ्नै पकेटकै पैसा थियो?
यो डराए जस्तो गरौँ। हजुर, मैले ऋण गरेर गरिनँ, आफ्नै पैसाले हो, आफ्नै पैसा।
आफ्नै पैसा, आफूसँग भएको लगानी जस।
हजुर, डरायो डरायो।
ए मसँग डराएको हो? ए म अलिक साइड लाग्नु पर्यो। ल ठिकै छ। अब तपाईँ गाई दुहुँदै हुनुहुन्छ है, मसँग अलिक डराए पनि।
हजुर
अब के छ जस्तो अब धेरैजना अहिलेको युवाहरू त नेपालमा स्वदेशमा काम भएन भनेर विदेशतिर जाने एउटा एकदमै प्रचलन ज्यादा छ नि त अहिले।
हो,
त्यो हुँदाखेरि जस्तो अब तपाईँ 50 वर्षको उमेरमा पनि आफ्नै ठाउँमा खटिरहनु भएको छ, यसो हेर्दा 50 वर्षको जस्तो देखिनु पनि हुन्न होला, अब त्यो कामले पनि होला होइन?
कामले पनि हो अब।
काम खानपिन गर्दाखेरि के छ, तपाईँ के सन्देश दिनुहुन्छ हाम्रो भिडियो हेर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ?
हजुर, होइन अब कस्तो भने अब सानोतिनो जे पेसा छ आफ्नो पेसा भनेको आफैले नै गरेर बस्नै राम्रो हो। अब अहिले भनेको तपाईँको देशमा त युवा नै छैनन्, सबै विदेश पलायन भइसके।
हजुर। हजुर।
अब यस्तै हुँदै गयो भने बिस्तारै यो त बुढाबुढी मात्रै घरमा, छोराछोरी सबै विदेश, अब भएको पनि खेतहरू पनि बाँझो भइसके।
हजुर।
त्योभन्दा बरु आफ्नै जे छ त्यसैमा खुसी भएर बाँचौँ भन्छु म चाहिँ।
आफ्नोमा जे छ त्यसैमा खुसी हुँ।
हजुर, त्यसैमा खुसी हुने। अब धेरै खोज्नको लागि चाहिँ अब विदेश नै होला।
ए हजुर।
अब हामी चाहिँ गयौँ न, अब हामी नगएको कुरो चाहिँ थाहा भएन, चाखिएन।
विदेशको स्वादै चाखिएन। हजुर।
त्यही भएर अब हामी चाहिँ सानोतिनोमै रमायौँ। अब थोरै जति हुन्छ यसैमा खुसी छौँ।
अनि विदेश जाने मन चाहिँ लागेन तपाईँलाई?
अह, मलाई त विदेश भन्ने कुरो मेरो मनमै आएन।
ए जाउँ जस्तो कहिल्यै लागेन, जे गर्ने स्वदेशमै गर्ने।
स्वदेशमै गर्ने।
तपाईँहरू कति भाइ दाजुभाइ?
हामी दुई भाइ,
दुई भाइ दाजुभाइ, दिदीबहिनीहरू?
दिदीबहिनी पनि दुई बहिनी।
दुई बहिनी।
हजुर, ओ यतै भनेको हाम्रो अब दुई परिवार हो।
सबैजना यतै हुनुहुन्छ अहिले?
अब जेठी कान्छी गरेर 6जना दाजुभाइ हो,
ए हजुर।
तर हाम्रो कान्छीपट्टिको चाहिँ हामी दुई भाइ दाजुभाइ, दुईवटा दिदीबहिनी।
ए तपाईँहरू चाहिँ यतै हुनुहुन्छ प्रायः?
हजुर, हामी यहीँ छौँ सबै वरिपरि। तल्लो घर मेरो दाजुको घर हो।
ए योभन्दा तलतिर? हजुर।
हजुर,
ए यो सबैजना यहीँ हुनुहुन्छ?
यहीँ छ।
ए
अहिले पनि दाजु सयपत्रीमा, काँकरभिट्टा सयपत्रीमा काम गर्दैछन्,
हजुर
सयपत्री फर्निचरमा। म पनि त्यहीँ गर्दा गर्दै मैले चाहिँ आजभन्दा 8 वर्ष अगाडि छोडेर
हजुर।
यता कृषि पेसा सुरु गरेँ।
ठिक छ, कृषि व्यापार सुरु गर्नुभएछ होइन, सहज भयो।
हजुर,
मैले यो तपाईँकोमा नि एउटा अनौठो कुखुरा देखेँ हौ, यो के मलाई होइन होइन यो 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 सेतो
त्यो टर्की, ए यो चाहिँ ब्रह्मा अरे, यो ब्रह्मा जात।
ब्रह्मा कहाँदेखि ल्याउनु भयो?
हजुर, यसको चाहिँ पुरै तल खुट्टासम्मै भुत्ला छ।
कहाँदेखि ल्याउनु भयो यसलाई?
यो पनि मैले तल काँकरभिट्टा ज्वाइँकोबाटै ल्याएको।
ए ए ए यो चाहिँ अलि मजाको कि कस्तो के हो यो?
त्यो खोइ मलाई पनि त्यहाँ हेर्दाखेरि अलि राम्रो झपक्क तलसम्म भुत्ला आएको देखेर अनि मैले पनि लिएर आएको।
ए यति एउटा ल्याउनु भयो?
हजुर, होइन थिए अरू पनि त्यहाँ छन् होला, एक दुईवटा अरू पनि छन्।
ए हजुर। ए यो टर्की चाहिँ कति महिना जतिको भयो?
यो वैशाख जेठको चल्ला होला हौ।
जेठको?
हजुर,
बिक्छ, राम्रै बिक्छ यो?
खोइ थाहा छैन, मैले पहिलोचोटि हो यो पनि, पहिलोचोटि हो।
ए यो पनि पहिलोचोटि है?
त्यही उयो होइन, यो कुखुरा र यो टर्की सँगै ल्याएको।
ए कुखुराहरू चाहिँ तपाईँले गरिरहनु भएको? ए हजुर।
त्यो
भनेपछि ठिकै हुन्छ होला हौ, बिक्छ होला।
खोइ के गर्छ, त्यो पहिलो लटमा ल्याएको चैतको चल्लाहरूभन्दा पछाडिको लटमा ल्याउँदाखेरि 50वटा चल्लामा दुईवटा टर्की पनि आएको हो।
ए हजुर।
अब यिनीहरू पनि यत्रो यत्रो भयो। यो चाहिँ भाले हो।
ए यो चाहिँ भाले अलिकति रङरूप देखाउन खोज्यो तर अल्छी गरो।
अब खोइ
यो अर्को दुम्से कुखुरो आयो त कुद्दैछ।
दुम्से पनि छ।
हुन्छ ठिक छ। अब तपाईँसँग कुराकानी गरियो है, तपाईँ काममा पनि व्यस्त हुनुहुन्छ, तपाईँलाई अल्मल्याएँ मैले।
हजुर
अब यो दुध दिएर फेरि काँकरभिट्टा पनि जानुपर्ने होला होइन?
हजुर, कहाँ जानु
हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
हुन्छ। तपाईँ पनि आइदिनु भयो। अब यहाँ अब यसो हामीहरूले किसानले गरेको किसानी पेसालाई पनि देखाइदिनु भयो सबैलाई,
हजुर।
त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हजुर। होइन, म त अब किसानहरूलाई नै चाहिँ यसो तरिका सिकाउँ, जस्तो कृषकहरूकै अनुभव चाहिँ साटासाट गरिदिउँ भन्ने उद्देश्यले एउटा माध्यम हो।
हजुर,
त्यो हुँदाखेरि जस्तो तपाईँसँग भएको अनुभव तपाईँले चाहिँ राखिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हो,
ल आज अब छुटौँ है त हामी।
हस्, हुन्छ।
हस् ल।